सो गाइज, आज चाहिँ आजको भ्लग मेन टाइटलको थाहा होला, आज इक्जाम छ मेरो होइन। अनि फर्स्ट अफ अल त welcome to my फेरि अर्को भ्लगमा। इक्जामको दिन, अब इक्जाम दिन जाँदै हो म, लाइक म्याथको exam, engineering mathematics mean क्यालकुलसको exam दिन जाँदै हो। अनि म चाहिँ लाइक क्यालकुलसको एभ्री नै सकियो कि पढेर, अनि लाइक बिहानदेखि छटपटाइरहेको कि के गरौँ के गरौँ। 11 बजीबाट इक्जाम हो, बिहान बिहान हुन्थ्यो नि त इक्जाम। सो आज 11 बजीबाट इक्जाम हो। अनि लाइक एक्सपिरियन्स भन्दा नि म चाहिँ क्याप्चर गर्छु भनेर मैले भिडियो बनाएको, किन भन्दा इक्जामको दिन भ्लग बनाइरह भन्ने हुन्छ नि त, तर नो होइन। सो कपडा सपडा लाएर निस्किनुपर्छ है त। I don't want to be average के म्याथमा चाहिँ, किन भन्दा एभरेजमा चाहिँ कि त बरु मलाई कि त म पढ्दै नपढी यताउता पास भएको ठिक होइन, यताउता गरेर ठिक पढ्दै नपढी भन्दा ठिकै ठिकै छ, कि त पढेर चाहिँ दामी नै नम्बर आएको कि अब 80+ नभनौँ 85+ अझ। सो I want, मैले त 85 प्लसकै स्कोरमा टार्गेटमा हिँडेको होइन 100 मार्क्सको इक्जाममा। बट त्यही हो, कस्तो क्वेसन आउँछ, तर पास्ट क्वेसनमा आएको त सबै सकियो, जुन जहाँबाट सोधिने आयो होइन। अनि नत्र अहिले आइराखेको क्वेसनहरू के अरे अब बुकमा भएको पनि मैले सबै पढाएको छु। सो हेरौँ क्यालकुलसको चाहिँ के हुन्छ, आज चाहिँ फर्स्ट डे हो कि फेरि होइन इक्जाम, त्यही भएर टक्क लाएर इक्जाम दिनुपर्ने हुन्छ। सो I'm ready. म चाहिँ 10 बजे क्या, 11 बजे इक्जाममा 10 बजे, अब लगभग त्यही 10:30मा पुग्ने भनेर हो। अनि साथी आउँछ, स्कुटरमा जाने हो। म लामाचौर GCS भन्ने कलेजमा हो पोखरा। सो यो चाहिँ मैले म्याथमा पढेको है, लाइक यो चाहिँ मैले यो व्हाइट पेपरमा पढ्छु होइन, व्हाइट पेपरमा लेखेर रफ गर्ने हो। लाइक एउटा व्हाइट पेपर यो एउटा उस चाहिँ यस्तो चाहिँ 50को जति कपी छ भने चाहिँ 4वटा चाहिँ यहीँ छ कि, 3 4 5वटा भनेपछि बुझेन, 50 100 250को लाइक जिस्ता लियो भने पनि यति बढी आउँछ होला। तर यति चाहिँ यसमा प्र्याक्टिस गरेर यो कपी फुल प्र्याक्टिस गरेर नोट र प्र्याक्टिस यति गरेपछि कति आउँदो रहेछ है त। यति चाहिँ मेरो पढाइ हो म्याथको लागि। अब I think यो अन्तिम हो क्यालकुलस आईको लागि चाहिँ, किनभने अब अर्को वर्ष क्यालकुलस सेकेन्ड हुन्छ, तर हल्का हल्का काम लाग्ने चिज चाहिँ हुनसक्छ। तर यी पढेँ, यत्रो पढेर एउटा सेममा एउटा बुकको लागि यति पढेपछि कति चाहिँ युज हुन्छ त। Never never never. बिहान म चिलमा सबिन राईको गीत सुन्दै बसेको कि, लाइक के गर्ने त अब, लाइक जति हेऱ्यो नि त्यही रहेछ। अनि फर्मुला हेरौँ न त भन्नुपर्छ फेरि एकैछिनमा। त्यो भएर मैले चाहिँ माइन्डलाई चाहिँ खासमा भन्ने अनि पढ्न चाहिँ पढ्दाखेरि माइन्डलाई चाहिँ के भन्छ एकदम प्रेसर दिने भन्दा नि त्यो हुन्छ नि बानी हुन्छ नि, यो बिर्स्यो भने झ्याप्पै हेर्ने बुकमा, यो चाहिँ एकदम गलत जस्तो लाग्छ कि, त्यसले चाहिँ बानी नै बिगार्छ। सो यो सेरम लाउँछु म, लाउने भनेको यही हो, अरू केही छैन, लाउँदैन लाउँदिनँ। सो जुत्ता सुत्ता लाएर अब निस्किनुपर्छ। अब अर्को वर्ष हेर्दैछौँ भने अर्को वर्ष इन्जिनियरिङ दिनलाई पनि बेस्ट अफ लक। अहिले मसित पढ्नेहरू सबलाई बेस्ट अफ लक। इक्जाम त दिइसक्यो, यो भ्लग हाल्ने गर्छ, तर नेक्स्ट इक्जामको लागि पनि बेस्ट अफ लक। अनि यो इक्जाम पनि राम्रो गर। रिजल्ट चाहिँ अब मेरोभन्दा माथि त आउन तिमीहरूलाई थाहा, त्यही पनि मेरो एभरेजमा मेरो दरमा अब मेरो 90 आयो भने तिमीहरूको 40 आयो भने पास हुन्छ कि, 45 मार्क्स छ कि फेरि पास। त्यही भएर धेरै हेपेँ है मैले केटाहरूलाई, तर लाइक मै थाहा छैन इक्जाम कस्तो हुन्छ। एभरेजमा चाहिँ मैले त्यही 90 त हान्नुपर्छ कि भन्ने सोचेको, एभरेजमा भने चाहिँ के अरे बढीमा बढी। तर यस्तो हो, मलाई म्याथमा हो राम्रो हुने, अनि अरूमा फेरि ठिकै ठिकै हुन्छ। त्यही भएर म्याथ फेरि म्याथमा चाहिँ टप टिम भने नि पढ्न मन लाग्छ, तर केटाहरू एकाएक छन्, पहिलाको जस्तो छैन नि त। पहिला पो धेरै केटाहरू हुन्थेन, अहिले त इन्जिनियरिङमा त फेरि टप टप केटाहरू साइन्स पढेको केटाहरू छन्। सो मलाई चाहिँ गाह्रै हुन्छ। खैर अब चाहिँ निस्किनुपर्छ। कपाल कस्तो भएको नि, कपाल हेर्ने चिज हेर नि। सो कपाल ठिकै भएर चाहिँ यस्तो गर्ने, अनि गाह्रो भयो भने चाहिँ लेभेन्टीले बाँधिदिनु पर्ला नि। म त भ्लग बनाउँदै हो कि भाइ चिलमा साले त यो यसलाई त चिन्नु होला, अस्ति नै हामी तिनजना एउटै स्कुटरमा हिँडेको थियौँ।
कहिले चाँडो आउने भनेपछि मैले भनेर साले यत्रो यिनीहरू यहाँ काखेर बसेर पसिना आउनु लाग्यो, गर्मी हुनु लाग्छ यार।
म फेरि आफ्नो बानी उत्रो के छ, फोटोसोटो ओके होइन, एकदम रमाइलो भइरहेको होइन।
दिवस एक्सपिरियन्स भन्नु नि त।
आज चाहिँ टक्क पढे पढेको आयो भने राम्रो हुन्छ, नपढे आयो भने फेरि हुन्छ। फेरि त हुने होइन, जसै नि पास भएर हुने हो, ढुक्क पास भएर हुने।
त्यही हो मेरो नि, त्यही हो, फेल त ढुक्कै भइन्न। जिसिएस है। ल मैले बन्द गरिदिएँ, अब हामी इक्जाम दिन गइयो।
कन्फिडेन्ट 100% फुल कन्फिडेन्स, फुल कन्फिडेन्टमा आएको।
कन्फिडेन्स छ नि त, अहिले पनि ढुक्क हो नि, ढुक्क हो। ल इक्जाम दिएर यता यो के अब यो ओलिभ भन्ने रहेछ यहाँ लामाचौरको थाहा भएन है। सो यहाँ क्रिस्टल टपरले कति आउँछ त मार्क्स भन्दै हेर्दैछ नि, गनौँ त कति आउँछ।
रोक गन्दैछु।
पियुको टपर यिनी हो नि केटा।
होइन होइन, म होइन। 16 1600।
अहिलेको क्यालकुलसमा तिमीहरूको मार्किङै यिनको हातमा छ। 100 ल्याइदियो भने फेल हो, कति फेल हुन्छन् हुन्छन्। 100 त कहिले ल्याउनु होला, तर 99 त ल्याएन।
99 नै आउँदैन।
कति आउँछ
यहाँ नै यो कन्भर्जेन्ट डाइभर्जेन्टको उस छ, डिस्टिङ्ग्विस गर भनेको नि त।
अनि जे भन्छ ल कस्तो कुरा हो तिम्रो भन्ने क्या मैले, अरूको के गर्ने मान्छेको।
2.5 गयो नि त नि त्यहाँ। आउनु सक्छ, 98 आउनु सक्छ, आइजस् 98 त आउनु सक्छ।
ए होला मेरो पनि खोइ मेनु छ ल्याउनु न। कति आयो त मार्क्स भन नि त तिम्रो।
रोक न, गन्दैछु। 15 15 15 45 3
के भन्छ तिम्रो?
5 65 plus 7 5 72 72 8 कति आयो?
मेरो
72 र 8 कति आयो? 80 80 plus 88 88 plus 2.5
80 92 90 पोइन्ट
90.5। त्यही 91 जति आउला।
ठिकै हो। तर मेरो पनि मेरो 100मा 5 घटा गरेको चाहिँ होइन, नगरेको चाहिँ 2.5 घटा भने चाहिँ 98 97.5 गरेँ मैले।
नगरेको 97.5को गऱ्यो।
त्यो एउटा छोड्यो। अब कति आउँछ त त्यहाँबाट? 7 मार्क्स फालिदिएँ ल, 90 नै आयो।
90 त आइहाल्छ नि।
7 मार्क्स फाल्दा 90 त आयो, तर अब 90 नभए 85 त आउँछ कि 85 90को बिचमा आउँछ होला, के भन नि त।
95 आयो नि त भने
सो गाइस म्याथको इक्जाम चाहिँ यस्तै हो। अब अरूको इक्जाम चाहिँ यति धेरै आउन गाह्रो छ। सिपिपीमा थ्योरीबाट त्यहीँमाथि C++ C programming अनि चिकन मोमो खाने।
हुन्छ।
ओके 2 प्लेट दिदी, 2 प्लेट चिकन मोमो मिठो है। ल है त केटाहरू कहाँ कहाँ आउनु गऱ्यो, अब मलाई भोक लागेको छ खाइदियो। इक्जाम राम्रो भयो यति can afford के, I can afford exam राम्रो गरेपछि चाहिँ। त्यही भने इक्जाम राम्रो गर्ने नगरे नि म त बिहानै फुल मलाई, तर मलाई कस्तो हुन्छ भन्दा इक्जाम राम्रो जान्छ कि नजान्न भन्ने मलाई लगभग थाहा भइसकेको हुन्छ कि। किन भन्दा म्याथको यो इन्टिग्रेसन के अरे यो इन्फाइनाइट सिरिजको है, के भन्छ यसलाई, कन्भर्जन र डाइभर्जनको त्यही
के कन्भर्जन डाइभर्जन त्यो त पढेको थिएन, इम्प्रुभ पनि टेलरले पढाउनु भएको थिएन।
यो पढेको थिइनँ, सरले पनि पढाउन थिएन कि, सरले पनि धेरै पढाउन थिएन।
आउनु भनेर
लगभग 5-10 मार्क्स सरले यताउता गरेर युलर्स काउजीको 7 मार्क्स।
युलर गाउसी त पढाउनु भएको एउटा मात्र इक्वेसन मात्र, लास्ट दिनमा इक्वेसन मात्र पढाउनु भएको कि।
कहिले कहिले पढाउनु मैले त गरेँ नि त, तर त्यसले त पुगेन नि त, म्याथमा त जे भने चाहिन्छ नि त। अब सरले नभ्याएर नि हो होइन। तर मेरो चाहिँ म्याथमा चाहिँ मैले चाहिँ बिहान सम्झिँदाखेरि जुन ठाउँबाट जुन फर्मुला भने पनि सम्झेको थिएँ कि ल यो ल यो इन्टिग्रेसनको यो फर्मुला ल सम्झेँ, ढुक्क सम्झेँ। अनि त्यति भएपछि त ल जस्तो सुकै क्वेसन आए पनि गऱ्यो नि त। त्यही भएर अब फिजिक्स सिपिबीको त के हुन्छ थाहा, यिनीहरूको त अरूको त केमिस्ट्रीको र अर्को के छ होइन, इङ्ग्लिसको चाहिँ अब कलेजमा यहीँ आएपछि थाहा हुन्छ, ए ध्वस्त हान्ने हो, त्यो गर्दा गर्दै आउँछ होइन। फिजिक्सको पनि ठिकै ठिकै हो, त्यही हो। अब फिजिक्सको पनि फिक्स फिक्स क्वेसनहरू छन्, त्यति गाह्रो छैन पढ्ने हो भने।
फिजिक्सको फिक्स छ, केमिस्ट्रीको अब त्यही हो।
केमिस्ट्रीको पनि अलिकति थ्योरिटिकल पार्टहरू छ।
मेन भनेको अब चाहिँ सिपी हो।
सिपी हो, सिपीको अलिकति प्रोग्रामिङ यस्तो घुमाइदियो भने अनि त्यो धेरै घुमाएर चाहिँ आउन्न कि म्याथमा हेर्नु सजिलो हाल्दैन नि, त्यही भएर।
सिपी भएपछि चाहिँ प्रब्लम त्यस्तो घुमाएर आउन्न कि।
मोमो आइसकेको छ। लामाचौरमा कस्तो पाइन्छ त मोमो भनेर चेक गर्नु पऱ्यो कि। म चाहिँ मोमो भनेको मैले सिरान्चोकको मात्रै खान्छु धेरै हो, र यत्तिकै खान्छु। जुसी छ यार, त्यो हल्का जुसी रहेछ।
मोमो चाहिँ राम्रै छ, मिठो त मिठै हुन्छ। तिमीलाई कस्तो लाग्यो भन्नु नि त?
मिठो छ।
तिमीले मोमो अरू ठाउँमा कहाँ खान्छौ?
मैले मोस्टली त त्यही घरको पारिपट्टि छ एउटा, अनि त्यसपछि रत्नचोकमा छ एउटा, कहिले सेभेन स्टार
मोस्टली खाने ठाउँमा कहाँ सेभेन स्टार।
कि पुइमे।
मैले त सिजनचोकको त देखेँ हौ।
अँ
हो त्यही हो। अब खाइयो मोमो चक्क लाएर अब निस्किनुपर्छ। अब हाम्रो सी प्लसको सी र सी प्रोग्रामिङ, सी प्लस र सी भनौँ कति कति छ?
हेर्नुपर्छ।
6 दिनपछि छ कि ग्याप त फेरि मस्त छ जति पढ्यो नि।
6 दिन बसेर त भइहाल्यो, पुग्यो।
6 दिन भयो त थ्योरी नै सब्जेक्ट हो लगभग, हल्का प्रोग्रामिङ छ छन त। अब त्यो प्रोग्रामिङ चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ, तर त्यति गाह्रो प्रोग्रामिङ आउनु नजस्तो छ, किनभने म्याथको क्वेसन त्यति गाह्रो आएन। त्यही भएर त्यही एउटा एक्सेप्सन भन्ने के भन्ने त्यो अहिले चाहिँ त्यो एउटा बर्नौलीको हल्का झुक्काएर हालिदियो, अनि अर्को चाहिँ एउटा त्यही सेभेनको ए हो कि यो कन्भर्जन र डाइभर्जनवाला त्यो दुइटा, नत्र उता फेरि त्यहाँ त्यसको ठाउँमा उसहरू हाल्ने हो नि त खासमा।
त्यो वाला हालिदियो बनाउनेको र के
त्यहाँ होइन, त्यहाँ होइन, तलपट्टि युलर्स काउजीको ठाउँमा कि त एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन कि त भेरिएबल कि त एउटा सजिलो झन्।
युलर गाउँ चाहिँ हालिदियो, जाँडै नि दिन पाएँ कि। तर त्यो बनाउनेको त्यो वाला दिन नपर्ने हो क्या,
अलिकति गाह्रो हो भन्ने के भन्ने त्यसलाई,
गाह्रो नि होइन त्यो। अब के हो त्यो
झुक्काउने खालको हो क्या त्यो, त्यो यक्स दिएर झुक्काएको क्या त्यहाँ।
झुकाउने खालको। एक्स दिएर त एक्सले डिभाइड गरेर पहिला बर्नौलीको फर्ममा ल्याउनु पर्यो, अनि वाइ स्क्वायरले बल्ल डिभाइड गर्ने हो कि।
अँ हो त्यही गरेँ म, कति गरेँ त्यसलाई, चारवटा पेजमा रफ हाने त्यसलाई। तर पछि चाहिँ मैले मिलाउनु त मिलाएँ, मिलाउनु त मिलाएँ भन्दा नि लास्ट फाइनल फर्म चाहिँ निकालेँ नि, तर लगभग 7 मार्क्सको हो भने 5 6 5.5 आउने जति गरिदियो कि मजाले। बस कुर्नु भन्दा नि बस लगाइरहेको हुन्छ, लगाइरहेको हुन्छ त्यहाँबाट चाहिँ बस मस्त हाम्रो म के अरे छोरीबाट पनि जाने बस पाइन्छ कि नै, त्यसमा जानुपर्छ,
पाइन्छ
पाइन्छ जाने छोरीबाट जस्तो लाग्छ कता कता हो।
त्यहाँ एउटा बस
लामाचौरको चोकमा चाहिँ म आएको थिइनँ, लामाचौर माथितिर चाहिँ म आएको थिएँ अस्ति नै, धेरै नै धेरै दुई तिनचोटि यहाँ धेरै नै होइन, तर चोकमा चाहिँ आएको थिइनँ, यहाँबाट बस लाग्दो रहेछ भन्ने थाहा भयो।
कार्ड ल्याऊ।
कार्ड ल्याएको मेरो अलवेज अन पर्समा हुन्छ, नत्र कार्ड छ भनेदेखि नै मान्छन्। लामाचौर हाम्रो चाहिँ जिसिएस होइन कलेजको नाम, गण्डकी के हो,
गण्डकी जिइसिएस हो, Gandaki engineering of college.
Engineering हो यो कलेज?
इन्जिनियरिङ हो यो त, जिबिएस त उता हो, स्कुल त उता हो।
मैले त जिसिइएस जस्तो लाग्थ्यो कि
जिसिएसै हो कि, Gandaki college of engineering sciences.
engineering. A right right right, जिसिएसको चाहिँ कहाँ पऱ्यो नि त यिनीहरूको चाहिँ सेन्टर?
यिनीहरूको जिसिएसको त कता पऱ्यो होला अब, कुन उसमा त्यही उसतिर पऱ्यो
आमा बस हेर नि त्यहाँ फुल प्याक छ यार, कहाँ जाने बस यो? गाउँतिर जाने बस त्यस्तै हो, सब गइसकेको छन् हाम्रो कलेजको। म चाहिँ ऊ पारी बस लगाइरहेको छ, हामी चाहिँ त्यो बसमा गएर त्यो बस लामो के अरे छोरीबाट जान्छ कि नै चढेर अनि टक्क जान खाजा। मैले फेरि कस्तो घरिघरि झुकिँदो रहेछ कि सधैँ कि इक्जाम हाम्रो बिहान 7 बजीतिर भएको थियो नि त, अब घर गएर खाना खानुपर्छ भने तिमीले चाहिँ खानै खाएनौ र खाना खानुपर्छ भने, तर मैले चाहिँ खालि घर गएर खाना खानुपर्छ भन्ने सोध्दो रहेछु कि।
मैले त होइन, अब
2:30 बज्यो कि हाम्रो 11 बजीको इक्जाममा 2:30 3 बज्न लाग्यो, अब रुममा जाँदा त 3:30 बज्छ है। सो त्यही नै छ, अरू केही छैन।
जान्दैन।
सँगै छैन कुनै यहाँ परेको तिमी उदाहरण हौ। मैले चाहिँ बिहान सर्ट लगाएको थिएँ कि अब जाडो गर्मी हुन्छ होला भनेर, अनि एक्लै थिएँ म। सबै मैले विचार गरेको है, सबैले के कोट चाहिँ भित्र आएको रहेछ, फेरि मैले चाहिँ ज्याकेट हो लगायो भने चाहिँ कोट त लाउनु, ज्याकेट धेरै गर्मी हुन्छ होला अब उस भयो भनेर अनि अलिकति हिँड्न पर्ने थियो। तर सबमा एकजना मात्र सर्ट लगाएको मान्छे थियो, भने नोटिस नै थिएँ म, जसरी नि नोटिस थिएँ क्या म, चाँडै नोटिस थिएँ कि म, नोटिस हुनु पऱ्यो नि त, ओहो यो मान्छे यस्तो भन्ने भइरहेको थिएँ कि म।
पानी हजुर ओ रानी हजुर, लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पानी हजुर ए रानी हजुर, लगाइदिउँला चोखो पियार, ए बरान लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पियार। See you guys, see you on the next vlog. That's it for today and we'll meet on the next के भन्छ नेक्स्ट इक्जाममा। अब 6 दिनपछि इक्जाम छ, सो बिचमा आउन्न आज इक्जाम, के अरे आउन्न भ्लग। If म कतै गयो भने चाहिँ आउँछ 6 दिन, किनभने 6 दिनमा पढेर पनि बस्दिनँ म, नत्र। See you next time, see you for the next time.